छ। घरै घर घरै घर घरै घर। तर हाम्रो स्टुडेन्ट भिसा छ ए भिसा अरे।
मेरो बुढी चाहिँ अब स्कुटर हेर्दैछौँ हामीले। बुढी, कस्तो लाग्यो यो स्कुटर?
काम छैन यो।
यो हामी बोइजहरूलाई काम हो। सही छ यार। पुरै उता है। दुई तिनवटा कार चाहिँ मैले लिनेवालै छु भोलि।
Wow, rich kid.
त्यो केही कुरा भइहाल्छ नि, कमाउने हो, मिहिनेत।
भन्नु लाग्यो नि, बिर्सेँ त मैले चाहिँ।
हाम्रो सपिङ यो झोलाभित्र छ।
पर्दैन।
होइन, धेरै चर्को भयो।
हेलो एन्ड नमस्ते everyone, welcome back to our YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै नै छौँ। अनि आज चाहिँ हामी के बुढी के बुढी के बुढी।
हेलो एन्ड नमस्ते एभ्रिवान गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै आरामै।
अनि आज चाहिँ हामी बाहिर निस्किन लागेको। अनि बाहिर निस्किने क्रममा चाहिँ हामी आज कहाँ जाँदैछौँ भनेपछि अलिक फरक ठाउँमा जाँदैछौँ। कहाँ हो भनेपछि
भृकुटी मण्डप।
भृकुटी मण्डप। भृकुटी मण्डप के गर्न जाँदै हुनुहुन्छ त? के जुत्ता लिन जाँदै हुनुहुन्छ सोच्नुभयो होला हजुरहरूले। होइन, आज हामी एक्जिबिसनको लागि जाँदैछौँ।
ए के अरे, के छ आज त्यो नाडा अटो सोको प्रोग्राम थियो, अनि यसो जाउँला भनेर त्यहाँ पनि पसौँ भनेर जान्ला हो। त्यहीँ मात्रै जान्ला होइन, अरू काम पनि थियो, त्यही भएर त्यहीँ पनि पसौँ भनेर क्या, दुइटै काम एकैचोटि हुन्छ भनेर।
अनि हामी अर्को ठाउँ पनि जाँदैछौँ त्यही सँगसँगै, महाबौद्ध। अनि महाबौद्ध चाहिँ के गर्न जाँदैछ हामी आज? तिजको सपिङ गर्न। के कस्तो हुन्छ आज, भिड त लास्टै होला, त्यही पनि अब तिज आयो नि त, तिजमा त भिडै हुन्छ। त्यही पनि अब लगनखेलभन्दा त्यहाँ धेरै भेराइटिज पनि हुन्छ, एक्स्ट्रा अब प्राइसको पनि धेरै भास्ट डिफ्रेन्स हुन्छ क्या। अनि त्यसपछि हामी उतै जाने काम पनि छ, अनि त्यो उतैदेखि उतै उतै पस्नु पर्ला भन्ने सोचेको छौँ। अनि सो के गर्छौँ हामी, let's see. So मलाई चाहिँ, म त फ्लाइटै लाएर जाने भनेको, आजभोलि बानी नपरेर।
चस्मा खोइ
आमा, चस्मा त बिर्सेँ त।
जाउ जाउ, घामले
ल खाऊ अब। चस्मा होइन, यहीँ रहेछ। यस यस, हिजो लगेको थियो नि त, हिजो पनि बाहिर निस्केको थियौँ।
घामले नलाउनु।
अनि नत्र त घामले त मारिहाल्छ नि। कस्तो रहेछ यार, माथि नै जानु पर्यो फेरि। माथि जहिले हाम्रो फेरि के हुन्छ भने चाहिँ उहाँले नि जहिले एउटा न एउटा सामान बिर्सिने कि, तल झरेपछि यो कि चाबी छैन कि पन्जा छैन कि के छैन। अनि म त यस्तो हुन्छ फेरि त्यो माथि भर्याङ चढ्न पर्यो भने मर्छु। त्यसैले सो अब हामी चाहिँ बाहिर निस्किन लागेको, हामी कता के गर्छौँ आजको दिन हजुरहरूलाई अपडेट गराउँछौँ है त। Let's move. साइटमा आइपुग्यौँ। साइट चाहिँ हाम्रो अहिले यो नयाँ साइट चाहिँ यो दुइटा हो, दुइटा हिँड्यो हो। अनि त्यसपछि म चाहिँ भित्र गइनँ किनकि हिल छ, हिलले फेरि हिँड्न उक्लिन झर्नै धौ हुन्छ, अनि त्यही भएर म गइनँ, जानुभयो। अनि यहाँ चाहिँ कत्रो ताल जम्या रहेछ के, हेर्न त्यो पुरै यत्रो। मैले अहिले ट्राई गरेको है, यसले के ट्राई गरेको है कति छ भनेर, पानी के कतिको गहिरो। यहाँ माछा पनि छ अरे कि। अनि कतिको गहिरो भनेको त यो गहिरो त के यो छ नि हो, यहाँसम्म रहेछ कि, यत्रो लामो, लगभग लगभग 3 फिट, 3 फिटसम्मको गहिरो रहेछ। माछा छ भन्दै हुनुहुन्थ्यो। वाउ, होइन, वाउ गाइस, कस्तो राम्रो हो। छोप्छु है म। आइज आइज आइज, भाग्यो। सो अनि म चाहिँ यहाँ उभिएको छु। अस्ति नै चाहिँ उ त्यो घरको साइड थियो अस्ति चाहिँ, त्यो घरको त्यो चाहिँ सिद्धियो। अनि अहिले चाहिँ त्यो दुइटा घर हो। तर साउन्ड चाहिँ मेरो सुन्ने आएन होला, यहाँ नोइज बढी छ, नोइज भएको कारणले सुनेको छैन होला। आजको प्लान चाहिँ कस्तो हाइआएको छ। सो ढिलो गर्नुभयो आउनु चाहिँ, म चाहिँ अहिले म यहाँ अहिले कस्तो भइरह, काम सुरु भइरह नि त यहाँ। अनि टिभी ऱ्याकको काम सुरु भइरहेको रहेछ। यहाँ स्पेस पहिला यस्तो हुन्छ हेर्नुहोस्, अनि पछि एकदम ब्युटिफुल अमेजिङ हुन्छ जस्तो। घरै घर घरै घर घरै घर। सो हामी चाहिँ अहिले आइसकेको छौँ भृकुटी मण्डप। तर लास्टै भिड रहेछ आज चाहिँ। खै के को भिड हो यस्तो। त्यो बाइक राख्नु जानुभयो, म चाहिँ यहाँ उभिएको छु अनि भित्र जानुपर्छ अब। के कस्तो छ, लास्टै भिड छ तर।
अब मलाई भयो।
सो हामी चाहिँ अब हेर्न जाँदैछौँ।
फाइनली टिकट काटेर भित्र छिर्यौँ है।
टिकट काट्नु पर्ने रहेछ फेरि यहाँ चाहिँ।
टिकट प्राइस चाहिँ 200 रहेछ आज फर्स्ट डे। अनि स्टुडेन्टलाई 150, अनि खल्तीबाट पेमेन्ट गऱ्यो भने चाहिँ 20% डिस्काउन्ट।
स्टुडेन्टहरूलाई चाहिँ तर हाम्रो स्टुडेन्ट भिसा छ, ए भिसा अरे ल खाऊ त। स्टुडेन्ट ऊ छैन आइडी कार्ड। सो हामी चाहिँ इन्ट्री गरिसक्यौँ है।
नाडा अटो सोमा इन्ट्री गऱ्यौँ भर्खर।
के अरे नाडा, ए नाडा अटो सोमा हामी प्रवेश भइसकेको छौँ।
नाडा अटो सो।
म जानु। स्वागत स्वागत छ। झन् एक्सचेन्ज गर्ने रहेछ नि त नि, हामीले के एक्सचेन्ज गर्ने?
छैन, लाउनु आज
300 रुपियाँ दाम दिएर खै कस्तो रहेछ? ओ नाडा अटो कस्तो छ खै? इलेक्ट्रिक हेर्दै जाऊँ।
गाइज, मेरो बुढी चाहिँ अब स्कुटर हेर्दैछिन्। हामीले इलेक्ट्रिक स्कुटर लिने भनेर विचार गरेका थियौँ, त्यसको लागि यसो बुझेर लिन आउँदैछौँ। अलिकति नोइज छ यहाँ, मेरो आवाज सुन्ने छ कि छैन, म 0.5x देखाइदिन्छु। बुढी, कस्तो लाग्यो यो स्कुटर?
लुक्स त राम्रो लाग्यो, लुक्स के राम्रो लाग्यो।
लुक्स राम्रो लाग्यो? ल ठिक छ। अरू के के लाग्यो? ठिक हो। मैले यो स्योर हेभी भन्नुहुन्छ अहिले, मलाई त्यस्तो लाग्यो।
मन पर्दैन हेभी म अलि।
मेरो बुढीलाई चाहिँ हेभी अलि मन पर्दैन होइन, लाइट खोजे अरे, त्यही भएर चाहिँ अब के गर्दैछ। ग्यारोको पनि हेर।
हामीलाई काम छैन यो।
यो हामी बोइजहरूलाई काम हो।
यो त कति ठुलो हो, यहाँ भित्र पनि रहेछ। कस्तो हो के यो कार? यो चाहिँ चिटिक्क परेको के सानो।
सो गाइज, यो C10 गाडी चाहिँ अलिक खतरै लाग्यो है मलाई त। C10 रहेछ। प्राइस चाहिँ आज इन्ट्रोडक्टरी प्राइस चाहिँ 67.99, 68 लाखै भनौँ। यो चाहिँ प्रिमियम एसयुभी रहेछ।
लुक्सै बवाल छ। यो गाडी देख्न सक्छौँ हामीले, यो कुन कम्पनी कुन हो, AION को सही छ यार, पुरै उठ्ने रेस जानु जानु। सो गाइज अब चाहिँ हामी गाडी हेर्दा हेर्दा भ्यानहरू हेर्न आइपुगिसकेका छौँ है। बुढीलाई चाहिँ अल्छी लागिसकेको जस्तो छ अनुहार हेर्दा।
ए मलाई त चप्पल पनि चेन्ज
अहिले चप्पल चेन्ज गरिहाल्यो उसले, अब उसलाई आनन्द छ। ल BYD गाडी यहाँ रहेछ।
खाली पेटमा कोक। चस्मा झर्ने जस्तो भयो कि, झर्ने नै रहेछ।
सो हामी चाहिँ बल्ल खाजा खान लागिरहेछौँ। अब तपाईँहरूले खाजा खानुभयो कि भएन? दिउँसोको 3:35 भइसक्यो यहाँ चाहिँ। अनि अब हामी खाजासाजा खाएर अनि त्यसपछि महाबौद्ध गएर किनमेल गर्ने प्लान छ। अब तपाईँहरूलाई पनि किनमेल गर्न छ भने चाहिँ महाबौद्धतिर आउनु, होलसेलमा लिन आउनु, रिटेलमा लिँदा त एउटै हो।
आँसु टाउकै दुख्यो मेरो त। केही दिन्न, एउटा पिस, हामी एउटा पिस लिनेलाई त उही नै हो कि प्राइस चाहिँ। हामी आउने मौका परेर मात्रै हो।
अब साडी उडी के के लिन चाहिँ लिने,
तिज लाग्यो तिज।
चिज लाग्यो।
कस्तो भयो त कार कि हेर्ने भनेर आएको मान्छे?
मैले कार त्यहाँ हेरेँ भित्र है, दुई तिनवटा कार चाहिँ म लिनेवालै छु। भोलितिर म बुकिङ हान्छु होला।
Wow rich kid.
दुई तिनवटा चाहिँ भोलि बुक हान्छु, आज नै दुई तिनवटा हाने।
त्यो ऊ चाहिँ के अरे जियाम के कार अरे, जियाम के कार थियो त
केजिएम C10
अघि लास्टमा हेरे सिटेन नै लास्टको कार थिएन त्यो, फुलै फुलै फुलले सजाएको थियो नि।
साइबर स्टार एमजीको आज देखाउँदै थियो, त्यो पनि हेर्न आएको।
अँ हो त्यो एमजीको के के काम त्यसो, त्यो दुइटा मात्रै।
काम छैन त्यो दुइटा मात्र।
त्यो त त्यो हुन्छ नि पैसा कहाँ फाल्नेहरू हुन्छ नि, त्यस्तो रिच किडहरूलाई चाहिँ ठिकै हो त्यो, होइन त?
पैसा फाल्ने होइन, सोख मान्छेहरूलाई सोख छ भने पैसा भएकोहरूलाई
त्यही पैसा धेरै हुनेलाई सोख त हुने, अरू नहुनेलाई त स्कुटीमै काम चल्छ, साइकलमै काम चल्छ नि हो।
होइन, अल्टोमै काम
आमामामा कस्तो खतरा खतरा कार हो, म त हेरेर दङ्ग परेँ।
हेऱ्यौ
औकात से बाहर है हमारा।
के पुरा हुन्छ, एक दिन पुरा भइहाल्छ नि, कमाउने हो, मिहिनेत गर्ने भन्दै थियो।
के भन्नु लाग्यो नि बिर्सेँ त, बिर्साइदिएँ।
के बिर्सेर मैले बिर्साइदिएँ गाइज, भन न छिटो।
एकछिनमा सम्झिने फर्स्टमा।
तिमीले त भोलितिर सम्झिन्छौ क्या। ल गाइज यहाँ मही पनि पाइन्छ र आउनु खानालाई, सँगै बसेर खाऊँ। के छ मोमोसोमो खाऊँ सँगै बसेर, चिसो होइन,
के भन्नु लाग्यो?
फ्रोजन मोमो
फ्रोजन होइन कि
के त। ल भयो, तिमीले भोलि सम्झिन्छौ, म त्यतिन्जेल यता कुरा गरिहाल्छु।
के को टपिक नै बिर्सेँ कि केबाट के भन्नको लागि
मान्छेहरू आइरहेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। बाइकै पार्किङ भएको छ।
हाम्रो 320 रुपियाँ खाए।
के खायो नि, धेरै नलेज पायो नि,
के नलेज पाउने हो र त्यही आँखालाई दुःख हेर्दा हेर्दा।
कति कुरादेखि हामी जानकार भयौँ। जे चिज नै युट्युबमा टिभीमा मात्रै देखिरहेको थियो, आज प्रत्यक्ष रूपमा देखियो।
आज लगभग 30-40वटा कार हेरेँ मैले जिन्दगीमा पहिलोचोटि रियलमा।
जाम हुँदा नि हेरिन्छ नि, नयाँ गाडी चाहिँ हेरे।
नयाँ नयाँ एउटामा त चढे पनि अझ कुन कारमा?
स्विफ्टमा
अँ
दिप्पल हेऱ्यो, साइबर स्टोरमा चाहिँ चढ्नै दिएन, अनि
चढ्न त्यहाँ होइन।
फुलै फुल राखेको थियो।
ए त्योमा त कहाँ दिन्छ त नि, त्यो त सो पिस मात्रै हो जस्तो लाग्यो मलाई।
त्यही हो। ल भेज आयो, ल खाऊ फ्रोजन मोमो।
फ्रोजन त मिठो हुन्छ। हामी चाहिँ सामानहरू लियौँ अनि आज के अरे उहाँ भृकुटी मण्डप एक्सप्लोर गऱ्यौँ, गाडी हेऱ्यौँ। अब हामी घर जाँदैछौँ। अँ जानु के छ?
एकदम ठिक छ।
हो अब चाहिँ हामी आइसक्यौँ। कहाँ आयौँ?
गर
अब कहिले
थापाथली चोक।
त्रिपुरेश्वरमा छौँ हामी।
त अब हामी घर जान महाबौद्ध जाने भनेको महाबौद्ध चाहिँ भएन क्या आज,
पानी पऱ्यो, ढिलो भयो,
पानी पर्यो। अनि त्यसपछि अहिले हेर्नु न हामी घरदेखि कति बजी निस्केको, 12 बजे निस्केको छ।
सामानहरू सब हाल्यो।
ब्याग यहाँ छ, अगाडि जानु।
अनि अरू खोइ त
अरू के छ र, के न केही। अनि त्यसपछि अहिले 5 बजिसक्यो, त्यही भएर हामी अब जाँदैनौँ, भोलि जान्छौँ। कस्तो लाग्यो?
दामी
यहाँ चाहिँ दहीपुरी त मलाई मन पर्दैन, खानु
दहीपुरी खान आउँछ।
खानु पानी।
कति 3 पिस चाहिँ पानीपुरी मन लगाएर खानुभयो बुढीले, दहीपुरी मन पर्दैन अरे।
म त दहीपुरी मन पर्दैन।
यहाँ चाहिँ भिड छ तर त्यति बोल्न मिलेको छैन।
उता चम्मच समाउनु न।
चम्चाले हातै हाल्यो।
म चाहिँ
ठिकै रहेछ, दामी।
कस्तो
So finally guys we have reached our home. अनि अहिले चाहिँ लगभग 6 बज्न आँटिसकेको छ। हामी घर आइपुग्दाखेरि चाहिँ 5 बजेर 38 मिनट गइसक्यो। बुढी चाहिँ यहाँ छिन्।
म देखाउँछु एउटा कुरा, हेर्नुहुन्छ?
के स्नेक प्लान्ट?
कत्रो छ हेर्नुमा ठ्याक्कै।
ए तिम्रो कुमकुम आइरहेछ।
भनेपछि यो म 5'4 छु भनेपछि यो नभए पनि 4.5 फिट त होला,
4 फिट छ, 4 फिट,
4 फिट।
4 फिट छ ल।
मैले हिजो यो यसको मैले हिजो रोपेको हो कि यो एकै दिनमा यत्रो बढ्यो भन्नु होला, होइन, अर्कोबाट रोप्यो कि यसलाई रिपोर्टिङ गरेको, रिपोर्टिङ अर्को गमलाबाट
यसो के सारेको के भन्छ त्यसलाई? हो ल ठिक छ, अब जाऊँ ल। अब के छ, अब खाजा साजा त टन्नै खाएर आएको छौँ हामीले। ए दहीपुरी नि यही पेटमा उल्लिया छ, ममा नि उल्लिया छ।
टन्नै ल्या है।
ल हिँड जाउँ, ल हिँड ब्याग तिमीलाई पनि म पुऱ्याउँछु, थकेला होला मसँग हिँडेर।
अनि हामीले आज के किन्यौँ त, महाबौद्ध जाने भन्यौँ, तर हामी खासमा महाबौद्ध आज क्यान्सल भयो हाम्रो, त्यसैले आज हामी
हाम्रो सपिङ यो झोलाभित्र छ गाइस, के छ थाहा छैन।
तर यो मेरो लागि पनि होइन, आज समथिङ स्पेसल मान्छेको लागि हो।
अब जाउँ ल, जाऊँ जाउँ।
को स्पेसल मान्छे हो त भन्नु होला फेरि।
तिम्रो स्पेसल मान्छे म यो उसको स्पेसल मान्छे।
सो हामी चाहिँ घर आएर पनि ड्रेस चेन्ज गरिसक्यौँ। अनि यहाँ चाहिँ यसरी लड्नै ठिकै छ है। हेलो अजी, हेलो गरिदिनु न।
हेलो।
उहाँ चाहिँ हाम्रो अजी, मम्मीको मम्मी।
को छ?
भिडियो बनाएको के भिडियो युट्युबमा हाल्नलाई, युट्युबमा के टिभीमा देखिन्छ त, हो त्यसको हाल्ने क्या, अहिले भोलि हेर्नुपर्छ।
छैन यहाँ छ टु मात्र छ, झन्डै थ्री।
अनि भ्लगिङ। अनि त्यसपछि यहाँ चाहिँ मम्मीले तरकारी बनाउनु, खाना त बनाइसक्नु भएको रहेछ, मैले चाहिँ मासु बनाइदिनु लगाएको। म आफू चाहिँ खाँदिनँ, अनि बनाउनु पनि त्यति साह्रो कहिले कहिले, खासमा मम्मीले नै बनाउनुहुन्छ। मैले बनाएको मिठो नहुने भएर होला होइन। अनि मैले चाहिँ यहाँ बनाइदिनु लगाएको छु। अनि आज चाहिँ यति नै, हामी मेन ठाउँमा चाहिँ जानु पाएनौँ है, महाबौद्ध जाने भनेको त्यसको सपिङको लागि, तर भएन। त्यही केही छैन, भोलि जाने रात पनि परिसक्न लाग्थ्यो, 5 बजिसकेको थियो नि त, 5 बजे उहाँ 7 बजे बन्द हुन्छ, अनि कता डुल्ला यताउता गर्दा भ्याउन्न, अनि बरु भोलि नै जाउँला भनेर। अनि हामीले खासै डेली भ्लग त हाल्दैनौँ, हाम्रो सब्सक्राइब पनि बढ्दै हुनुहुन्छ बिस्तारै है। अनि हामीलाई भर्खरै अब हेरेर के भन्छ कस्तो भन्नै नआएको क्या। सो अर्को कुरा, अनि हाम्रो बिस्तारै सब्सक्राइबरहरू पनि बढ्दै हुनुहुन्छ, हाम्रो फ्यान फलोवर्सहरू अझै बढ्दै हुनुहुन्छ होइन। अनि अझै हामीलाई साथ सपोर्ट दिनुभयो भने अझै हामी अरू अरू कन्टेन्टहरू पनि लिएर आउँछौँ, किनकि हामी अब म त हुन्छु है घरमा, प्रायः उहाँ हुनुहुन्न नि त। अनि कन्टेन्ट म एक्लैले त खासै कन्टेन्ट ल्याउने केही हुन्न नि त। अनि दुईजना भएपछि च्यालेन्ज च्यालेन्ज यताउति हुन्छ। तर हाम्रो च्यालेन्ज स्यालेन्ज कि फ्यामिली भ्लग, फ्यामिली पनि फेरि सबैसँगै हुन्नौँ नि त। अनि त्यही भएर त्यस्तो फ्यामिलीको हुँदै हुन्न, कहिले कहिले घुम्न गएको बेला मात्रै हो। अनि बिस्तारै आउँछ हाम्रो अपडेट, अब बिस्तारै हुन्छ। अब दसैँको त सबै हाम्रो। अनि आज अजा पनि आउनुभयो। हेलो अजा भन्नु, हेलो भन्नु, हेलो भन्नु न।
हेलो, को रे?
कोही होइन, भिडियो बनाएको के, भिडियो बनाउने आज अजा बेला अजाको नि खिचौँ भनेर। उहाँ चाहिँ हाम्रो बाबाको को अरे, बाबाको काका है, बाबाको काका। अनि हाम्रो चाहिँ अजा। अनि आज आउनुभएको थियो उहाँ। अनि आज यहीँ बस्नुहुन्छ अजा। अनि यता अझै सिधै होइन अझै।
के हो?
हेलो भन्नु न।
हेलो।
भ्लग बनाएको क्या अझै भ्लग।
5 point.
कसले जित्यो? अबि तन्ना के गरेको? मिलाउनु है बाबु, म त सक्दैन, आफै मिलाउनु। हुन्छ, अझै नमिलाउनु, आफै मिलाउनु छ। आज म प्र्याङ्क गर्छु है त्यो जानुलाई। प्र्याङ्क के मासु प्र्याङ्क। अब नुन हालिदिन्छु, कस्तो रियाक्सन हुन्छ लेट्स मुभ। यहाँ उमा चम्मचमा, चम्मच चाहिँ अर्को राख्छुमा यसमा। यो चाहिँ मासुको झोल होइन। अब यसमा चाहिँ मैले के गर्छु, नुन हालिदिन्छु। नुन हालिदिएँ है गाइस मैले। Let's move, reaction कस्तो हुन्छ। म अब मासु खानु नि त, अनि चाख्न दिन्छु कि कस्तो हुन्छ। सोध्छु नुन। जानु जानु, उठ्नु न, नुन कस्तो छ चाख्नु न। प्लिज उठ्नु न छिटो।
के हो त्यो?
यो मासु चाख्न पठाएको कि नुन लाखा किन भनेर। छिटो आउनु न। मासु त तातो भयो भने खाइहाल्नुहुन्छ।
धेरै चर्को भयो।
हो।
तिमीले प्र्याङ्क गरे।
कस्तो गर्यो खै? के भयो खै? के भएछ? चर्को भएछ?
त्यहाँ नेपाली।
होइन के प्र्याङ्क गरे होइन। सिजन चाखा त कस्तो भए? लौ त चाख न, कस्तो भए खै? चाख न, कस्तो भए? तितो। आउन साँच्ची हो जानु।
कसम।
कसम। दुईचोटि नुन हाले क्या हो? फेरि जानु त।
तिमीले प्र्याङ्क गरे अरे नुन।
प्र्याङ्क होइन के, कस्तो प्र्याङ्क हो खै?
ए।
हो।
ओ, कसम।
हेर खै। के भयो?
नुन लास्टै धेरै छ, तेपर चौरल हाले जस्तो छ।
ए गाइज, यत्रो बनाएर नुनै धेरै भयो अरे।
नजिस्कनु। नक्कली झुटी पखाउनु।
It's a prank. अझै राम्रो राम्रो कन्टेन्ट लिएर आएर आउँछौँ, हामीहरू लिएर आउँछौँ। अनि अझै हामीलाई साथ सपोर्ट माया दिनुहोला है। अनि त्यसपछि अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यहाँनिर रहेको बेल आइकनलाई टिङ्ग बजाइदिनु होला भन्दै आजको भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु। Do not forget to like, share, comment and subscribe. Bye bye everyone, love you.